तपाईहरुलाई बताउँ, मैले खतरा खतरा घुँडा टेकिदिने हो भनेदेखि मैले सरकार बनाउन गाह्रै पर्दैन, घुँडा टेकिदिनुपर्छ, सरकार बनाउन गाह्रो पर्दैन। तर त्यसो गरेर हुन्छ कि हुँदैन? त्यसको असर भोलि आउँदो पुस्ताले, देशले बिहोर्नुपर्छ। सरकार एकजनाको सरकारको ख्वाब, एउटाको प्रधानमन्त्री हुने इच्छा, चर्चै सुन्छु, म प्रधानमन्त्री, म प्रधानमन्त्री, म प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री, श्रीमती प्रधानमन्त्री, अब पालो मेरो कहाँको श्रीमती प्रधानमन्त्री, कताको के, यो के हो चर्चा? यो नेताहरूका मुखबाट देशको विकासको कुरो सुनिँदैन। चर्चा अब त म बुढो भएँ, मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने, गजबको भिजन छ। पोलिटिसियनको, लिडरको भिजन कस्तो छ भन्दाखेरि अब यताउता गरेर मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने, धन्य हो। म नेकपा एमालेको तर्फबाट भन्छु, गएको इलेक्सनमा एक ठाउँ पनि एमालेको तर्फबाट कहीँ कतै हमला पनि भएको छैन, कोही घाइते भएको छैन, कोही मारिएको छैन। एमालेका थुप्रै कार्यकर्ता मारिए, थुप्रै ठाउँमा एमाले घाइते पारिए, सत्ताको दुरुपयोग गरियो अनि चुनाव। त्यसकारण म के भन्छु भने लुकाउने कुरा पनि होइन, राख्ने एउटा फार्ने अर्को कुरा पनि होइन। र मैले चुनाव घोषणा गरेको थिएँ, मैले चुनाव घोषणा गर्दा भनेको थिएँ, प्रहरी प्रशासनलाई आदेश दिएको थिएँ निष्पक्ष ढङ्गले कर्तव्य निर्वाह गर्नु कानुन बमोजिम। अहिले आदेश के छ भन्दाखेरि जसरी पनि गठबन्धनलाई जिताउनु। तपाईँहरू प्रहरीलाई सोध्नुहोस् न, जिल्ला जिल्लामा खटेका सिडिओलाई सोध्नुहोस् न, कसैले पनि, तपाईँहरू सबै स्वतन्त्र नागरिक हुनुहुन्छ, सोध्नुहोस् त सिडिओ साहब तपाईँलाई आदेश के छ? गठबन्धनलाई जसरी पनि जिताउनु। गीतै बनाएको छ, जसरी नै जित्नै पर्छ, अरू कुरा छोडौँ, जसरी पनि छिमेकी मारेर, छिमेकी काटेर, छिमेकीलाई अङ्गभङ्ग बनाएर कस्तो चुनाव लड्छौँ हामी, कस्तो चुनाव जित्छौँ हामी? अनि डेमोक्रेसी शब्दमा डेमोक्रेसी भन्छौँ, व्यवहारमा हाम्रो आचरणमा डेमोक्रेसी छ कि छैन? त्यसकारण हाम्रो आचरणमा डेमोक्रेसी चाहिन्छ। डेमोक्रेसी बिना अर्थतन्त्र सबल हुँदैन। समृद्ध नेपाल, सुखी नेपाली बोल्न सक्दैनन्, भन्न सक्दैनन्। नेपाल समृद्ध हुनुपर्छ भन्न सक्दैनन्, नेपाली जनता सुखी हुनुपर्छ भन्न सक्दैनन्। म विभिन्न दलका नेताजीहरूलाई भन्न चाहन्छु, समृद्ध नेपाल सुखी नेपाली भन्ने हिम्मत तपाईँलाई किन आउँदैन?